Hey guys, welcome back to the vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। Well, after a long time हामी चाहिँ राइडमा निस्केछौँ होइन। खासै घुम्न गएको छैनौँ अनि अहिले पनि त्यस्तो खासै टाढा त जान लागेको होइन, त्यो 1-2 आवरको राइड हो। अहिले चाहिँ हामी कता पुग्यौँ भन्दाखेरि मूलपानीतिर पुग्न लाग्यो कि जस्तो लाग्छ, बट आम not sure है। जस्ट जोरपाटीबाट हामी यता अलिकति अगाडि आयौँ। यो बाटो त्यस्तो धेरै हिँडेको छैन, सो ठ्याक्कै एक्ज्याक्टली ठाउँ चाहिँ थाहा छैन, जस्ट मूलपानीतिर हो कि जस्तो लागेको छ मलाई। अनि हामी जान चाहिँ कहाँ लागेको भन्दा we are going towards Jarsing Pauwa side. त्यहाँबाट कतासम्म जान्छ थाहा छैन होइन, बट त्यही हो, जर्सिङ पौवा साइडतिर जाँदैछौँ। अनि त्यही नै हो गाइस आजको स्टोरी। ओके हो, यही नै हो, यता भयो मूलपानी स्टेडियम होइन। सो हामी अहिले चाहिँ यतातिर पुगेका छौँ। सो यो बाटो चाहिँ म त्यसो धेरै हिँडेको छुइनँ होइन, अलिकति अगाडि एकचोटि त्यही के भन्छ जर्सिङ पौवासम्म गएको थिएँ होइन। यहाँबाट कति किलोमिटर, 14 किलोमिटर देखिरहेको थियो जर्सिङ पौवा होइन। सो त्यही हो, धेरै यो बाटो हिँडेको छैनौँ, आफ्टर लङ टाइम हिँड्दैछु। बाटो चाहिँ अलिकति कन्फ्युजन छ। म लास्ट टाइम आउँदाखेरि यो बाटो एकदम ध्वस्त थियो कि यो पिचहरू यस्तो केही पनि थिएन। So it was way back, अलि धेरै नै अगाडि हो। मेरो त्यो बेलामा ड्युक थियो, हामी 3-4 जना आएको थियौँ होइन। सो अलि अगाडि नै हो। अनि it's freaking hot today है, लास्टै नै गर्मी छ, लास्टै नै गर्मी छ। यहाँसम्म पुग्न नै हामीलाई लाइक 1 आवर लाग्यो होला कि घरबाट, जम्मा कति 10-11 किलोमिटर होला मेरो घरबाट यतासम्म होइन। अनि त्यही 1 आवर जति लाग्यो होला कि, अलिक जाम नै थियो अनि त्यसमाथि गर्मी थियो होइन। सो अति बोरिङ भएको थियो। सो अब चाहिँ अलिकति खालीवाला बाटो आउँदैछ। यो बाइकमा चाहिँ मलाई त्यस्तो के भन्छ काठमाडौँको यस्तो ठाउँहरू नै धेरै घुमेको छैन कि। र पहिला अर्को बाइकमा चाहिँ म यताउता यताउता कता कता पुगिरहेको हुन्थेँ होइन, तर यो बाइक लिएपछि म इभन लाइक काठमाडौँको कति ठाउँहरू पनि घुमेको छुइनँ कि, यो बाइकमा राइड गएको छैन। धुलो उडायो लास्टै। अहिले चाहिँ हामी शङ्खरापुर भन्ने ठाउँमा पुगेछौँ। यो बाटो अलिकति कन्फर्म नभएको भएर कता पुग्या पुग्या जस्तो भइरहेछौँ कि। यताबाट फेरि कता जाने, यहाँ दुईवटा बाटो छ त, राइट र लेफ्ट। यहाँ त सोध्नुपर्छ क्या हो, यहाँ त सोध्नुपर्छ जस्तो यार। जर्सिङ पौवा दाइ, जर्सिङ पौवा जाने यताबाट हो, जर्सिङ पौवा जाने यताबाट हो, यताबाट चाहिँ कता पुग्छ, यताबाट चाहिँ कता हो र, कता? ए यता गयो भने चाहिँ। सो यहाँ अङ्कललाई सोद्धाखेरि चाहिँ यताबाट जानु भनेको छ होइन। सो अब चाहिँ अलि हामी अलिकति के भनौँ, अलि यो डाँडा काँडातिर आएको जस्तो फिल भएको छ, because त्यता तलपट्टि खोलाहरू बगिरहेछ होइन। ओइ अनि एकदम गाउँघरवाला भाइब्स छ यतातिर चाहिँ। यहाँसम्म हेर्दा त बाटोको कन्डिसन राम्रै होला जस्तो छ होइन, तर हुनुहोस्। अनि आज फेरि पानी पर्ला जस्तो पनि छ कि, यतातिर त पुरा कालो कालो जस्तो पनि छ आकाश।
यता जस्तो टिप्परहरू पनि चल्छ जस्तो लाग्यो मलाई होइन, किनकि हामीले बाटोमा धेरै टिप्परहरू देखिरहेछौँ। त्यो ठाउँको नाम चाहिँ लप्सी फेदी हो अरे। यतातिर लप्सी पाइन्छ होला बवाल। यस्तो बाटो आयो भने चाहिँ मलाई पुरा मेरो घरतिरको बाटो जस्तो लाग्छ होइन। मेरो घरतिरमा डाँडा जाने ठाउँमा नि यस्तै नै छ कि। सो I feel like घरतिरको डाँडातिर जाँदैछु भनेर। यस म लास्ट टाइम आउँदा चाहिँ बाटो यस्तो थिएन यार, योभन्दा वर्स्ट नै थियो, पुरा धुलोवाला थियो जस्तो लाग्थ्यो कि। यताको बाटोहरू चाहिँ राम्रै रहेछ यहाँ माथिसम्म, अहिले आएको ठाउँसम्म है। दामी के यस्तो पुरा वन जङ्गल होइन, बिचमा यस्तो दामी बाटो, सही मजा आइरहेछ यो राइड। यता चाहिँ लोकल बसहरू पनि चल्दो रहेछ। यो कता जाने बस हो यार? Welcome to Jarsing Pauwa. Okay, हामी चाहिँ अब जर्सिङ पौवा इन्टर गऱ्यौँ है। That's the gate. हामी काठमाडौँ हिँडेबाट चाहिँ होइन, हाम्रो फर्स्ट ब्रेक हामीलाई यहाँ लिएछौँ होइन। This is Jarsing Pauwa, Jarsing Pauwa बजार। अलिकति हाइटमै छ यो होइन, तर हाइटमा भयो भने गर्मी चाहिँ गर्मी नै रहेछ कि यति बेला। यस्तो छ यहाँको चहल पहल, दामी झन्डा छ गाइस। अनि यहाँनिर एउटा स्कुल छ, यो चाहिँ के हो, यहाँ विद्यालय भनेर लेखेको छ, यो हो कि कुन चाहिँ स्कुल चाहिँ थाहा भएन है। उनीहरूले के सपिङ गरेर लिएर आएको छ, के के लिएर आएको छ, I don't know. So हामी एकछिन जर्सिङ पौवामा रेस्ट गरेर we are going towards Bhote Chaur. कताबाट जाने हो भोटे चौर? यताबाट अरे, यताबाट चाहिँ मेलम्ची जाँदो रहेछ। सो हामी जाँदैछौँ यताबाट है। यो टाइममा घुम्न मजा आउँछ कि, कस्तो दामी देखिन्छ कि, सबै हरियाली हुन्छ नि त डाँडा काँडातिर। सो अति बवाल हुन्छ। अब त्यो पानी सानी पऱ्यो भने चाहिँ अलिकति रिस्की हो होइन, तर अरू कुरा चाहिँ अति बवाल देखिन्छ यार। यस्तो हेर्न यस्तो दामी छ। ड्याम, अति बवाल यार, अति बवाल। त्यहाँ पनि एउटा गुम्बा बन्दै जस्तो छ, के बनिसक्यो हो त्यो चाहिँ ठुलो छ जस्तो है यताको भन्दा, अघि हामीले बाटोमा देखेको भन्दा।
यहाँ त लास्टै धेरै बाटो आयो होइन हामी, अनि एकदम कन्फ्युज भयो यार, कताबाट हो। यहाँ नै सोध्नु पर्ला जस्तो छ मान्छेलाई, तर यहाँ सोध्नलाई कोही पनि छैनन्। यताबाट हो कि जस्तो लाग्यो माथि जाने। त्यो दाइलाई सोधौँ, सोध। दाइ, भोटेचौर जाने कताबाट हो? भोटेचौर जाने, भोटेचौर
भोटेश्वर।
यताबाट हो। सो यतैबाट हो रे। ओए बाँदर बाँदर।
हेर्नुहोस् न, यो आउँछ कि सोधेको
अँ, हामी कि तलमाथि तलमाथि यताउता गरिरहेको छौँ, तर जाने ठाउँमा चाहिँ राइट वेमा छौँ कि छैनौँ चाहिँ थाहा छैन। मान्छेलाई सोद्धा चाहिँ यताबाट यताबाट हो भन्थ्यो होइन। यताबाट कता माथितिर जानुपर्छ जस्तो लाग्थ्यो कि।
जस बस्ने ठाउँ छ त्यहाँ।
बस्ने ठाउँ छ त्यहाँ, एउटा होटल छ, होटल टर्निङमै यस्तो तलको सिनहरू दामी देखिन्छ कि। यो चौकीबाट जाने होइन, ठ्याक्कै त्यो गाडी देखाएको छ नि, त्यो गाडी अब अलिकति एउटा टर्निङ आउँछ, टर्निङ काट्ने बित्तिकै हो कि त्यो
अँ हजुर,
जानु पऱ्यो काट्ने।
बाटो चाहिँ अलिकति कन्फ्युजन भयो होइन। एक्चुली हामी भोटे चौर चाहिँ जानु लागेको होइन होइन, र त्यहाँ चौर चाहिँ चौर नै थियो कि। So we thought it was Bhote Chaur भनेर, अनि मान्छेहरूले त्यतैबाट जानु भनेर भन्यो। We came there, तर हामी जानु लागेको त्यता चाहिँ होइन कि। एउटा सानो चौर जस्तो थियो माथि अलिकति डाँडामा, त्यसलाई चाहिँ खोइ के भन्छ थाहा भएन कि भ्यू पोइन्ट भन्छ कि एउटा पानी ट्याङ्की जस्तो के बनिरहेको थियो म लास्ट टाइम आउँदाखेरि, तर ठ्याक्कै अलिकति स्योर चाहिँ भएनौँ। सो हामी यताबाट चाहिँ फेरि फर्किँदैछौँ। अलि यता नै आइपुग्यो क्या हामी, फेरि अलि धेरै नै यता आयौँ। जहाँबाट छुट्टिनु पर्ने थियो त्यहाँबाट माथितिर जानुपर्ने थियो, हामी लेफ्ट लागेर आयौँ कि। So we are heading back again. केही छैन, बाटो ठिकै छ होइन, सो त्यसले गर्दा टेन्सन भएन। ओके, हामी चाहिँ यहाँबाट माथि लाग्नुपर्ने होइन, उता गएछौँ कि। खास जानु त भोटे चौर त्यतैबाट हो, तर हामी जानु लागेको ठाउँ चाहिँ it's not Bhote चौर, एउटा चौर जस्तो छ होइन। सो त्यो चाहिँ यताबाट जाने हो कि यताबाट माथि जाने हो कि अरे, ठ्याक्कै त्यो ठाउँलाई के भन्छ चाहिँ हामीलाई नि थाहा भएन कि। सो मान्छेहरूलाई यहाँ सोध्न नै अप्ठ्यारो भयो। एउटा पानी ट्याङ्की जस्तो छ माथि, अनि ग्राउन्ड जस्तो छ त्यहाँ होइन, त्यति नै याद छ क्या मलाई फेरि। सो यता बाटो चाहिँ लास्टै कन्फ्युज भएछौँ होइन। म लास्ट टाइम जुनबाट उकालो लागेको थिएँ त्यो बाटो चाहिँ बनाइरहेको बिग्रिरहेको जस्तो लाग्यो मलाई। अनि चाहिँ हामी यो अल्टरनेट वेबाट आएको छौँ, यताबाट चाहिँ पुग्छ भन्नुहुन्थ्यो होइन। So let's see, तर यता त यतै हो जस्तो लागिरहेको छ मलाई, किनकि अलिकति हाइटमा थियो कि। तर पुरा कन्स्ट्रक्सन भइरहेको चाहिँ के भइरहेको थाहा भएन, यता पुरा डाँडै काटेर के बनाइरहेको जस्तो छ। सो फाइनल्ली हामी चाहिँ पुगेछौँ होइन। सो हामी आउनु लागेको चाहिँ यहीँ हो होइन, तर यो ठाउँ थाहा नभएर हामी लास्ट घुम्यौँ। अब यता अलिकति बस्नलाई हुने खालको ठाउँ खोज्दैछौँ। यता चाहिँ त्यही हो कि पुरा सुटिङहरू पनि हुन्थ्यो। हामी लास्ट टाइम आउँदा पनि यहाँ सुटिङहरू भइरहेको थियो होइन। कता हेर्ने खोइ, कि चाहिँ उता हेरेर आउने, यता कतै तर त्यता ठाउँ त छ जस्तो लागेन मलाई। यहाँ पुरा सुटिङ भइरहेछ गाइस। ल यहीँ हो, तर अब बस्ने ठाउँ चाहिँ खोज्नु पऱ्यो एकलट। यता उ यतातिर छ कि एकचोटि हेरौँ। जसो अलिक शीतलो टाइपको ठाउँ खोज्दैछौँ गाइजहरू बस्नलाई होइन। हामी चाहिँ यहाँ बस्यौँ होइन, यो ग्राउन्ड जस्तो छ यहाँनिर, यता माथि पनि छ कि ग्राउन्ड जस्तो। अनि हामी चाहिँ यता बस्यौँ। अनि यहाँ चाहिँ के भन्दै भन्दाखेरि एउटा लोकल मान्छे आएर आगो सागो बाल्न पाइँदैन यस्तो यस्तो भन्ने कि। अनि हामी चाहिँ ग्यास लिएर आएको थियौँ होइन, because हामी चाहिँ यहाँ लन्च सान्च गरेर प्रिपेरेसन गरेको थियौँ। बट हामी त्यो जहाँ सुरुमा बसेको थियौँ अलिकति माथि, त्यहाँ चाहिँ आगो सागो बाल्न पाइँदैन, यो के भन्छ प्राइभेट जग्गा हो, हामीले भाडामा लिएको यस्तो त्यो भन्थ्यो कि। सो त्यही हो, एकछिन त झ्याउ भएको थियो, बट एनिवेज हामी यता आएर बस्यौँ। सो यहाँनिर अलिकति ग्राउन्ड जस्तो छ, अनि मेन ठाउँ चाहिँ यता माथि हो।
बसेको चाहिँ यता होला, खोइ कहाँ हो, यहाँनिर हो, यहाँनिर हो। हाम्रो यता बाइकहरूबाट आउँदैछ हामी। सो त्यही नै गाइस, यस्तो छ यहाँको अपडेट। घाम लाग्छ मस्त होइन, आरामसँग खोल्न पाएको छैन। अनि भ्यूहरू पनि राम्रो छ कि यताबाट। जस अहिले त त्यस्तो क्लियर छैन होइन, नत्र यताबाट माउन्टेन रेन्जहरू देखिन्छ कि। म लास्ट टाइम आउँदा चाहिँ बवाल देखाएको थिएँ यहाँनिर माउन्टेन रेन्जहरू। अहिले चाहिँ छैन because त्यहाँ क्लाउड्सहरू छ, धेरै चेन्ज भइसक्यो पहिलाको भन्दा। त्यही हो। Let me show you around यहाँ के के हुँदैछ भनेर। सो यता चाहिँ त्यही हो, अहिले मकै फल्ने सिजन जस्तो छ होइन। यो पुरा मकैबारी मकैबारी छ यता तलसम्म छ। यहाँनिर चाहिँ पुरा प्लटिङ भइरहेछ। अनि यहाँनिर एउटा दामी गुम्बा नि बन्दैछ कि, यहाँनिर अलिक ठुलो खालको गुम्बा बन्दै जस्तो छ यहाँनिर, के हो होइन, यहाँबाट राम्रो देख्छ तर अलिक ठुलै खालको बनिरहेको जस्तो। अनि यहाँ यस्तै नै छ भ्यूहरू यहाँको, डाँडा काँडा हरियाली होइन। त्यही हो, हामी बसेको ठाउँ यो भइहाल्यो। अनि यता मान्छेहरू चाहिँ यता माथितिर बस्छन् प्रायः होइन, यो माथि बाइकहरू भएको ठाउँमा बस्छन्। त्यस दामी नै छ यसो आएर ह्याङआउट गर्नको लागि।
Day breaks and I'm burned by the morning light. I make the same mistake more than twice. Same song, but brand new dance. I wear out my third second chance. You take my breath and I can't get it back. Might be time for me to face the facts. The best me is with you, but I know I got a lot to prove. They think we're too damaged to fix, but we're just working through a little rust.
आउँदैछ होइन, त्यो चाहिँ पानी छ हाम्रो कफी Coffee हाम्रो
They like to say we're just young, but I know we won't give this up.
ल यहाँ आइपुग्छ कफी, हामी इन्स्ट्यान्ट कफी छ होइन, हामी यहाँ कफीको मजा लिन्छौँ अब।
Sometimes I lose my mind, and some days it's hard to find the reason why you stay by my side.
त्यो धेरै छ पुरै रहेछ।
You and I break our hearts open in half just to see if we'll put them back. No matter what they try, I'll stay by your side. It's you and I.
So हामी चाहिँ अब त्यही हो, यहाँ बसेर बस्यौँ होइन, अनि खाजासाजा खायौँ, we had a nice time. जे होस् फेरि यहाँ आउन पायो, घुम्न पायो, रमाइलो भयो होइन। त्यो गाइस अब चाहिँ हामी यहाँबाट घर जान्छौँ होला, अहिले 4 4:30 जति भयो होला। अनि thank you for watching guys. अब बिस्तारै फेरि यस्तो भिडियो नै आउँछ होला होइन। सो अहिलेको लागि चाहिँ साइनिङ आउट फ्रम ठाउँको नाम थाहा छैन, के के भन्छ यसलाई, जर्सिङ बाबाको भ्यू पोइन्ट कि के भन्छ कि यस्तै के हो। सो त्यो गाइस अहिलेको लागि चाहिँ पिस आउट। सो यो चाहिँ हाम्रो एनर्जी ड्रिङ्क जुन चाहिँ हामीले कोरी जाँदा खाँदै गएको थियौँ।
तर यो त्यस्तो रहन्छ। सन्जुले ल्याएकोले अर्कै थियो यार।
इनर्जी त होइन यो।
यिनीहरू चाहिँ होइन।